धरास्नेह बाेध, धरास्नेह बाेध। दाँत पलाएको बालकले आमाको छाती चुस्दा, दाँत पलाएको बालकले आमाको छाती चुस्दा दुधका मुन्डाहरू टोके जस्तै चसक्क टोक्दैछौ धरालाई वयस्क भएर पनि तिमीहरू। दाँत पलाएको बालकले आमाको छाती चुस्दा दुधका मुन्टाहरू टोके जस्तै चसक्क टोक्दैछौ धरालाई वयस्क भएर पनि तिमी। याद नहुन सक्छ तिमीलाई, याद नहुन सक्छ तिमीलाई, त्यति बेला पनि मातृत्व टोक्ने तिमी थियौ। दुध चुसाउँदा छाती टोकिएको पीडा बोक्ने तिम्री आमा थिइन्। तर तिमी छोरीको माया, तिमी छोराको मायामा चुर्लुम्म डुबेकी उनी चुपचाप छाती पिलाइरहिन् रक्ताम्य पीडामा उफ पनि नभनेर। तिमीलाई याद नहुन सक्छ अझै, तिमीलाई याद नहुन सक्छ अझै, तिम्रो बाल जिद्दी रहेसम्म मातृ लाजहरू छोपिएनन् बाटोमा, चौतारीमा, आँगनमा, फुलबारीमा वा काँडागारीमा। जहिलेसम्म बालक थियौ तिमीले उघारिरह्यौ। तर आज समय परिवर्तन भएको छ, तर आज समय परिवर्तन भएको छ। अब तिम्रो पालो हो आमा र उनको पाइला टेकिएको धराको नग्नता ढाक्ने। हिजोसम्मका एक एक मातृ सकसहरूलाई सुवासिलो फूलहरूमा खुसी, केवल खुसीको अवतरण गराउने। ए परनिर्भर मान्छे, ए परनिर्भर मान्छे, विमुख हुन सक्दैनौ तिमी कर्तव्यबाट। माया के हो मातृधरा स्नेह के हो? माया के हो मातृधरा स्नेह के हो? कर्तव्य के हो? आमाको काखमा छाती चुसेकै बेला बुझेका हौ तिमीले। युवा भएपछि पनि कसरी झम्टिन सक्छौ, कसरी लुच्न सक्छौ गिद्धले झैं ममता। निर्ममतापूर्वक मेरुदण्ड भाँचेर अन्यलग्रस्त मातृधराको जग खोतल्न के यसकारण तिमी नेता भयौ? के यसकारण तिमी व्यापारी भयौ? के यसकारण तिमी कर्मचारी भयौ? के यसकारण ऊ ठेकेदार भयो? के यसकारण ऊ प्राविधिक भयो? के यसकारण ऊ समाजसेवी भयो? के यसकारण ऊ खजान्ची भयो? के यसकारण ऊ भाषा र संस्कृतिविद भयो? वा के यसकारण ऊ शासक भएको हो? प्रश्न घनीभूत छ, प्रश्न घनीभूत छ। वयस्क भएर पनि बच्चा झैं आफ्नै औँला मुखसम्म पुर्याउँछौ, हात खुट्टा छोडेर रमाई रमाई चुस्छौ। हो, त्यसरी नै सबैले केही न केही कतै न कतै चुसिरहेछौ जन्म दिने आमालाई। अर्थात् सबैले केही न केही चुसिरहेछौ कतै न कतै जन्म दिने आमालाई, अर्थात् आमाको मातृभूमिलाई, अर्थात् आफ्नो पैतृक भूमिलाई। यसरी अन्जान झैं चुसिरहेको स्वादमा खै मातृ स्नेह धराको बोध। यसरी अन्जान चुसिरहेको स्वादमा खै मातृधरा स्नेहको बोध। अझै कठिन छ र तिमीलाई।